नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत रहेको सिंगती हाइड्रो पावर इनर्जी लिमिटेड अर्थात् SHEL को एनालाइसिस गर्नेछु। यो स्टकको चार्ट हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ बढ्दै गएर चाहिँ 333 को लेभलसम्म पुगेको थियो भने त्यसपछि चाहिँ नेप्से झरेसँग यो स्टकको प्राइस पनि झरेको थियो र झर्दै आएर चाहिँ 226 को लेभलसम्म चाहिँ पुगेको थियो। र अहिले हेर्ने हो भने यही लेभलबाट चाहिँ यो स्टकको प्राइसले चाहिँ सपोर्ट लिइरहेको छ र यो सपोर्टबाट चाहिँ बढेर चाहिँ प्राइस 263 को लेभलमा चाहिँ कारोबार गरिरहेको छ र चाहिँ केही साइडवेज अवस्थामा रहेको छ। यसमा चाहिँ केही महत्त्वपूर्ण टेक्निकल इन्डिकेटरहरूको एनालाइसिस गर्नेछौँ। हामी चाहिँ बोलिङ्गर ब्यान्ड हेर्छौँ भने यो स्टकको प्राइस चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डतिर कारोबार भइरहेको छ। यसले चाहिँ यो स्टकको प्राइस साइडवेज अवस्थामा रहेको छ भन्ने कुरा चाहिँ देखाएको छ। त्यस्तै गरी अर्को इन्डिकेटर मुभिङ एभरेज लगाएर हेर्छौँ भने यो चाहिँ 50 र 100 दिनको मुभिङ एभरेजमा चाहिँ अहिले सपोर्ट लिइरहेको छ। यसले चाहिँ पोजिटिभ साइन देखाएको छ। त्यस्तै गरी यसमा चाहिँ अर्को इन्डिकेटर MACD हेर्छौँ भने MACD मा चाहिँ सेल सिग्नल रहेको छ र चाहिँ नेगेटिभ हिस्टोग्रामहरू चाहिँ बनिरहेको छ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण इन्डिकेटर RSI हेर्छौँ भने RSI चाहिँ 51 को लेभलमा रहेको छ, जसले चाहिँ यो स्टकको प्राइस चाहिँ केही साइडवेज मोमेन्टममा छ भन्ने कुरा चाहिँ सङ्केत गरेको छ। इन्डिकेटरहरूको एनालाइसिस पछि अब चाहिँ हामी यो स्टकमा रहेका इम्पोर्टेन्ट लेभलहरूको एनालाइसिस गर्नेछौँ। यो स्टकमा हेर्ने हो भने 274 को लेभलमा चाहिँ यसको स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै हेर्ने हो भने 245 को लेभलमा चाहिँ यसको माइनर सपोर्ट रहेको छ भने 224 को लेभलमा चाहिँ यसको स्ट्रङ सपोर्टको जोन रहेको छ। प्राइस हेर्ने हो भने अहिले यही रेन्ज बिचमा रहेर कारोबार गरिरहेको छ र चाहिँ साइडवेज अवस्थामा रहेको छ। यो स्टकमा हेर्ने हो भने 3 पटकसम्म यो स्टकको प्राइस चाहिँ यो रेजिस्टेन्सको जोनबाट चाहिँ झरेको छ र अहिले चाहिँ 263 को लेभलमा कारोबार भइरहेको छ। यदि यसमा चाहिँ नयाँ बाइङको लागि हेर्ने हो भने 274 को लेभललाई चाहिँ प्राइसले ब्रेकआउट नगरुन्जेलसम्म चाहिँ यो स्टकमा चाहिँ मोमेन्टम आउने सङ्केत देखिँदैन। त्यसैले चाहिँ यो स्टकमा नयाँ बाइङ गर्न चाहनुहुन्छ भने यो स्टकको प्राइसले चाहिँ यो 274 को रेजिस्टेन्सको जोनलाई चाहिँ ब्रेकआउट गरेर जान्छ भने त्यसपछि यसमा चाहिँ बाइङका लागि हेर्न सकिनेछ र यसमा चाहिँ राम्रो मोमेन्टम आउनेछ। यो स्टकका लागि चाहिँ पहिलो टार्गेट भनेको 334 को लेभलको रहनेछ भने दोस्रो टार्गेट भनेको 418 को लेभलको रहनेछ। हस्त, स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। यदि जानकारी मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।